नेतृत्वमा रहेका तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह पार्टी बैठकमा सहभागी हुन छोडेको भन्दै सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ। बालेनले पुस 13 गते रासोपाका सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेका थिए। सोही सहमति अनुसार रासोपाले रवि पार्टी सभापति नै रहने र बालेनलाई भावी देशको नेतृत्वकर्ताको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको थियो। निर्वाचनको पूर्व सन्ध्यामा भएको सहमतिलाई रासोपाले भदौमा भएको जेनजी आन्दोलनको आवश्यकता र भावना बमोजिम भएको जिकिर गरेको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट माघ 4 गते राजीनामा दिएका बालेनले रासोपाबाट झापा 5मा उम्मेदवारी दिएका थिए। त्यसै दिन रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा उनले वरिष्ठ नेताको पदभार ग्रहण गरेका थिए। बेलुका मध्य प्रदेशको राजधानी जनकपुर धाम पुगेका उनले माघ 5 गते पार्टीले आयोजना गरेको परिवर्तन उद्घोष सभालाई सम्बोधन गरे। माघ 6 गते झापा 5बाट उम्मेदवारी दिएर देशव्यापी चुनावी प्रचारमा निस्किएका उनी पार्टीको बैठकमा भने सहभागी।